मानिसलाई गाउँलेले लखेटे र उनीहरू हाम फालेर मरे भनेर उनले भनेका छन्, स्पष्टीकरण दिएका छन् सदनमा, राज्यको चाहिँ एउटा ठुलो निकायमा। भनेको भोलिपल्ट लास कसरी निस्किन्छ थाहा छ तपाईँलाई? डोरीले बाँधेर, डोरीले उसको हात खुट्टा बाँधेर कुटी कुटी मारेर खोलामा फालिएको चाहिँ लास प्रहरीले भेट्छ। अनि गृहमन्त्रीले त्यसो भन्ने, प्रहरीले त्यस्तो लास भेट्छ भनेपछि यो राज्य सत्ताको उपज हो। म एउटा सामाजिक कार्यकर्ता, एउटा पार्टीको नेताको हैसियतले म तपाईँहरूलाई खबरदारी र चुनौती दिन चाहन्छु, यसरी फेरि पनि ती दलित बनाएका शिल्पी समुदायलाई फेरि पनि मारिन्छ भने तिनीहरूको विभेदको लागि जुनसुकै चुनौती भोगेर मार्न अब तयार हुन्छन् युवाहरू, त्यसको नेतृत्व म गर्छु। खबरदार। निर्मला हत्या प्रकरण जस्तै यो केसलाई ढाकछोप गरेर, यो नरसंहारलाई ढाकछोप गरेर फेरि पनि हाम्रो समुदायलाई, शिल्पी समुदायलाई उनीहरूको माग अनुसार उचित न्याय भएन भने पहिलो वज्र चाहिँ केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा र जनार्दन शर्मालाई पहिलो प्रहार जान्छ।
सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हाम्रा माननीय जनार्दन शर्माले आज किन त्यसरी बोल्नुभयो भन्ने कुरामा हामी सबै आम जनसमुदाय, दलित समुदायको चाहिँ चासोको विषय बनेको छ र अन्य समाजका चाहिँ यो समाज परिवर्तन गर्न चाहने व्यक्तित्वहरूको लागि पनि चासोको विषय बनेको छ। उहाँले किन त्यसरी बोल्नुभयो? माननीय जनार्दन शर्माले भने जस्तो छैन। किनभने उहाँले के भन्नुभएको छ भन्दाखेरि लकडाउनको समयमा हुल हज्जत चाहिँ 18-19 जना मान्छे आएको हुनाले गाउँलेहरूले चाहिँ उनीहरूलाई लखर्दाखेरि भेरीमा हाम फालेको भन्ने कुराहरू गर्नुभएको छ। तर हामीले हिजो एउटा लास भेटायौँ लोकेन्द्र सुनारको, उहाँले भने जस्तो देखिँदैन। हामी अहिले पनि तुलना गरौँ, उहाँले भनेको र त्यो फोटोलाई चाहिँ कम्पेयर गरौँ। उहाँलाई पुरा डोरीले बाँधिदिएको छ, उहाँको टाउको फुटेको छ। त्यसकारण हामीले के अनुमान गर्छौँ भने तोडमोड गर्न खोज्नु भएको चाहिँ सामसुम पार्न खोज्नु भएको छ भने गम्भीर आपत्ति हुन्छ हामी सबैको तर्फबाट। किनभने यो त एउटा जातीयताको कुरा मात्रै होइन, यो त हत्याको कुरा छ। एकजना व्यक्तिले, एकजना पुरुषले एकजना महिलालाई प्रेम गर्न पाइँदैन, यो प्राकृतिकको नियम होइन। आजभन्दा एक महिना अगाडि चैतमा उजुर पर्नु, प्रहरीकोमा गएर चाहिँ एक रात नबराज बी.क चाहिँ हिरासतमा बस्नु, भोलिपल्ट चाहिँ उमेर पुगेको छैन भनेर उमेर पुगेपछि त बिहा गराउने प्रहरीले मिलापत्ता गरेर छोडिदिनु, अनि आज फेरि यही घटना घट्नु भनेपछि त यो जातीयताको कारणले नै हो भनेर हामी सबैले अनुमान गर्नुपर्दछ नि।
कुटी कुटी हात खुट्टा भाँचेर टाउको फुटाएर अनि खोलामा फ्याँकिदिएको कुरा ती अहिले चाहिँ घाइते पीडित पक्षहरूको भनाइ हामीले सुनेका छौँ र त्यो सुन्नमा आएको छ। केटीको कम उमेर भएको कारणले गर्दाखेरि एउटा सम्झौता, अलिक पछि विवाह गर्ने भन्ने खालको सम्झौता पुलिस प्रहरी चौकीमै भएको र त्यो पछाडि जुन 10 गते जुन त्यो जत्था त्यहाँ जानुको कारण चाहिँ के पाइयो भने मेरो पेटमा बच्चा छ, मेरो पेटमा बच्चा छ र मेरो विवाह चाहिँ अरू नै केटाहरूसँग गरिदिन आँटेको भएको कारणले त आजै आइजो, तर एक्लै नआइजो है। पहिला पनि चाहिँ अलिकति अभद्र व्यवहारले चाहिँ अब कुटाइ पिटाइ सम्म भएको हुँदाखेरि एक्लै चाहिँ नआइजो, केटालाई केटीले नै भनेको कारणले गर्दाखेरि केटाको पक्षबाट, नबराज बी.क.को पक्षबाट चाहिँ 19 जना साथीहरूलाई ल मेरो आज चाहिँ दुलै ल्याउने दिन छ, तपाईँहरू साथ दिनुहोस् जाऊँ भनेर चाहिँ उनीहरू गए।
दर्शकहरू, अहिले रुकुममा 10 गते अमानवीय घटना घट्यो, अत्यन्तै ठुलो घटना घट्यो। अहिलेको सभ्य भाषामा शिल्पी समाज भनेर नामाकरण गरिएको छ। तथापि यो सिङ्गो समाजले, सिङ्गो शिल्पी समाजले यो काण्डलाई, यो अमानवीय व्यवहारलाई, यो ठुलो दुर्घटनालाई के के भने भन्ने कुरा हामी यहाँहरूलाई क्रमशः यहाँहरूलाई जानकारी गराउँछौँ यति बेला।
नमस्कार, म दलमर्दन कामी, जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य, शिल्पी विशेष प्रदेशको अध्यक्ष। गत 10 गते रुकुममा जुन खालको अमानवीय क्रूर घटना घट्यो, तथाकथित हिन्दू वर्णश्रमवादी व्यवस्थाको यो दबाब, हिन्दू वर्णश्रमवादी व्यवस्थाले लादिएको र यसबाटै निरन्तर हुँदै आएको र आजको गणतन्त्र मुलुकमा, छुवाछुत राष्ट्र मुलुकमा अमानवीय चारजना एकैचोटि चारजना युवा विश्वकर्मा र शाही, एकजना शाही पनि हुनुहुन्छ जो चाहिँ उहाँलाई कुटी कुटी र त्यति मात्र होइन, कुटेर अनि बाँधेर, डोरीले बाँधेर चाहिँ नदीमा फालिएको छ। यो जस्तो अमानवीय घटना यो चाहिँ गणतन्त्र नेपालको कालो धब्बा हो। यसले संसारमै अत्यन्तै नराम्रो सन्देश दियो भने हामीले, हाम्रो समुदायले, नेपाली समुदायले चारजना होनहार युवाहरूलाई गुमाएको छ। यो दुःखद घटना हो। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र हामी शोकाकुल सम्पूर्ण देशवासीहरूमा समवेदना म प्रकट गर्न चाहन्छु। विशेष गरेर यो घटना कसरी घट्यो भन्ने कुरा विभिन्न सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, सबै मार्फत आइसकेको छन्। यो मैले व्याख्या गर्नु जरुरत छैन। यो घटना घटाउनेमा आजको प्रेस विज्ञप्ति जनार्दन शर्माले गरेका छन्। त्यो प्रेस विज्ञप्तिलाई हेर्दा गत केही दिन अगाडि प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो राष्ट्रको नाममा, त्यस पछाडि यही घटनालाई लिएर चाहिँ गृहमन्त्रीले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो सदनमा, यो कुराले के देखाउँदछ भने यो एकदमै नियोजित ढङ्गले मारिएको छ, एकदम नियोजित ढङ्गले मारिएको छ। यसमा प्रमुख हात जनार्दन शर्माको हुन सक्छ। साथीहरू, उनले के भनेका छन् आजै मात्रै, आज 14 गते उनले के भनेका छन् भने हाम्रो समुदायलाई जो दलित जाति भनेर भनेका छन्, दलित कसरी जाति हुन सक्छ? दलित त एउटा हामीले भन्दै आएको एउटा अवस्था हो। यो हिन्दू वर्णश्रमवादी व्यवस्थाले लादिएको तथाकथित शूद्र, अछुत र पछिल्लो समयमा चाहिँ दलित भनेर भनिएको छ, जो चाहिँ अत्यन्तै घृणित छ, जो चाहिँ अत्यन्तै क्रूर छ र यसलाई अहिले राज्यको एउटा माथिल्लो निकायमा रहेको र चाहिँ एउटा यत्रो आन्दोलनको जगले 10 वर्षीय जनयुद्ध र उत्पीडितहरूको आन्दोलनको जगले त्यहाँसम्म पुर्याएको जनार्दन शर्माले उनले दलित जाति भनेर उनले त्यतिकै भनेका होइनन्, यो नियोजित ढङ्गले भनेका हुन्। यिनको विशेष हात छ। कसरी भन्न सके कि दलितलाई जाति भनेर? आज मात्रै प्रेस विज्ञप्ति उनले जारी गरेको छ, आज 14 गते हो। आज उनले जुन प्रेस विज्ञप्ति बिहान प्रेस विज्ञप्ति जारी गरेका छन्, यसको घोर भर्सना गर्दछु म। यो ब्राह्मणवादी, उनी ब्राह्मणवादीको एउटा गणतन्त्र नेपालको एउटा चाहिँ खम्बा रहेछन् भन्ने कुरा यस विज्ञप्तिले जनाउँदछ। अर्को कुरा, प्रधानमन्त्रीले देश सम्बोधन गरिरहँदा, नीति तथा कार्यक्रम ल्याइरहँदाखेरि जो सदियौँदेखि उत्पीडन पारेको जाति समुदाय छ, जसलाई अहिले नेपालको संविधानले दलित भन्दछ, त्यो देशको सबै जिल्लाहरूमा एक चौथाइको रूपमा बसोबास गरेका छन्, समाजलाई सेवा र सुविधा दिँदै आएका छन्, राष्ट्रलाई देशलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन उनीहरूको एउटा ठुलो हात छ। तर तिनै समुदायलाई प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उनीहरूलाई माथि उठाउन कुनैको पनि योजना नल्याएको, यो पनि घोर ब्राह्मणवादी चिन्तनका कारण आएको छ। संविधानले दलित भनेर भनिसकेको छ, समानुपातिक प्रतिनिधित्व ग्यारेन्टी गर्ने भनेको छ, नीति तथा कार्यक्रममा एउटा पनि शब्द उनले चाहिँ राख्दैनन् भने यो पनि घोर ब्राह्मणवादी चिन्तन छ। अर्को कुरा गृहमन्त्रीले के भनेका छन् भने त्यहाँ चाहिँ 18-19 जनाको हुल गएर अपहरण गर्न गएका मानिसलाई गाउँलेले लखेटे र उनीहरू हाम फालेर मरे भनेर उनले भनेका छन्, स्पष्टीकरण दिएका छन् सदनमा, राज्यको चाहिँ एउटा ठुलो निकायमा। भनेको भोलिपल्ट लास कसरी निस्किन्छ थाहा छ तपाईँलाई? डोरीले बाँधेर, डोरीले उसको हात खुट्टा बाँधेर कुटी कुटी मारेर खोलामा फालिएको चाहिँ लास प्रहरीले भेट्छ। अनि गृहमन्त्रीले त्यसो भन्ने, प्रहरीले त्यस्तो लास भेट्छ भनेपछि यो राज्य सत्ताको उपज हो। यो राज्य सत्ता, ब्राह्मणवादी राज्य सत्ताले लादिएको मन चिन्तनले गर्दाखेरि ग्रसित भएको छ। ब्राह्मणवादी राज्य सत्ताको त्यो चिन्तनले ग्रसित मानसिकताले प्रधानमन्त्रीले जुन नीति तथा कार्यक्रम प्रस्तुत गरे, यसमा दलित बनाएका शिल्पी समुदायको हक अधिकार विकास प्रवर्धनको लागि कुनै योजना नल्याउनु, गृहमन्त्रीले चाहिँ एउटा कुटी कुटी मारेर डोरीले बाँधेर फालिएको छ, त्यस्तो अवस्थामा हाम फालेर चाहिँ मरे भनेर स्पष्टीकरण दिनु र जनार्दन शर्माले उनले चाहिँ दलितलाई जाति भनेर यो खालको अडान लिनु, यो नियोजित ढङ्गले जनार्दन शर्मालाई तत्काल कारवाही गर्नुपर्छ। दलित बनाइएका शिल्पी समुदायले अब जनार्दन शर्माले राज्यको निकायले तत्काल माफी मागेर यो समुदायको हक अधिकार सुनिश्चित गर्नका लागि यी पाखण्डीहरूको नियोजित रूपमा यिनीहरूले घटना घटाइ नै हाले। हाम्रा जवान भाइहरूले शहादत प्राप्त गर्नुभयो। यो हल्ला आइरहेछ 18-19 जना चाहिँ हुल बनाएर केटीलाई अपहरण गर्न गएको भन्ने जुन हल्ला आइरहेछ, यो अत्यन्तै निराधार छ। हिजो आज चाहिँ हामीले सुनिरहेछौँ कि केटीले मेरो गर्भमा बच्चा छ भनेको छन्, केटीले नै भनेको छन् तिमी चाहिँ म कहाँ आऊ, मलाई लिन आऊ, के अरे तिमी एक्लै आयो भने तिमीलाई समस्या पर्छ, तिम्रो साथीहरू पनि लिएर आऊ, दुई चारजना लिएर आऊ भनेर केटीले स्वयंले भनेको भन्ने कुरा मिडियामा आएको छ भने अनि 18-19 जनाको हुल बाँधेर आए भनेर यो निराधार यस्तो खालको चाहिँ कुरा गर्नु चाहिँ मूर्खता हो। यदि साँच्चै नै 18-19 जनाको हुल अनि यो कोभिड-19ले चाहिँ सङ्क्रमित हुन्छ भनेर जुन खालको चाहिँ गाउँलेहरूले खेराए, त्यो गाउँलेहरूले त्यसो भनेका हुन् भने त्यो गाउँलेहरू त सयौँजनामा त्यहाँ भिड गरेर चाहिँ उनलाई खेदी खेदी मारेका छन्। अध्यक्ष त्यहाँको वडा अध्यक्ष स्वयं लागेर खेदेर मारेको छ भने यो त निराधार हो नि त। यो चाहिँ दलित बनाइएका शिल्पीमाथिको अपमान हो नि। दलित के उनले अनि आफ्नो श्रीमतीले, आफ्नो हुनेवाला श्रीमतीले एउटा 18, 19, 20, 21 वर्षको जवान मान्छे जसले चाहिँ माया गरेको आफ्नो प्रेमिकाले मेरो गर्भमा बच्चा छ, तिमी लिन आऊ, तिमी एक्लै नआऊ, म चाहिँ के अरे अलिक दुई चारजना साथी लिएर आऊ भनेर माया साथ उसले बोलाउँदैछ भने उसको मनमा कस्तो हुन्छ होला। अनि ती जसले चाहिँ यो प्रश्न गरिरहेछन् ती साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ मूर्ख पशु हो कि तपाईँ साँच्चै मान्छे हो? तपाईँ बुझ्ने हो कि तपाईँ अबुझ हो? त्यसो भएको कारणले यो सरासर गलत छ। म जसले चाहिँ यो प्रश्न गरिराख्नु भएको छ, तपाईँ आफै पनि स्वयं त्यो अपराधीको कित्तामा जाँदै हुन्छ। प्लिज तपाईँ फर्किनुहोस् र तपाईँको चेतना चाहिँ जागोस् र त्यस्तो खालको नकारात्मक कुतर्क तपाईँले नल्याउनुहोस्। तपाईँले जित्नु सक्नुहोला, तर त्यो कुतर्क गरेर जित्ने प्रयत्न नगर्नुहोस्। म तपाईँलाई खबरदारी गर्न चाहन्छु। अर्को कुरा के हो त भन्दाखेरि, यदि यो दलित बनाइएका शिल्पी समुदायलाई हिन्दू धर्मको नाउँमा हिन्दू धर्मले सिकाएका ती खालका त्यस्ता खालका विभेदका कुराहरू संरक्षण गर्नका लागि अथवा त्यसलाई मलजल गर्नका लागि अथवा त्यही धर्मको नाउँले सिकाएको तथाकथित उपल्लो जात भनेर यदि यो दलित बनाएका शिल्पी समुदायलाई मारिन्छ, मार्छन् भने अब खबरदार, म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, यदि हिन्दू धर्म बचाउनका नाममा अब चाहिँ बुद्धिस्टहरूलाई, क्रिस्चियनहरूलाई, मुस्लिमहरूलाई, कामी दमाई सार्की चमार डोमहरूलाई मारिँदैछ भने अब यी समुदायले तिमीहरूको जसरी मारेका छौ त्योभन्दा चौगुना तरिकाले अचार अचार जस्तै बनाएर तिमीहरूलाई मार्नेछन्। र म एउटा सामाजिक कार्यकर्ता, एउटा पार्टीको नेताको हैसियतले म तपाईँहरूलाई खबरदारी र चुनौती दिन चाहन्छु, यसरी फेरि पनि ती दलित बनाएका शिल्पी समुदायलाई फेरि पनि मारिन्छ भने तिमीहरूको विभेदको लागि जुनसुकै चुनौती भोगेर मार्न अब तयार हुन्छन् युवाहरू, त्यसको नेतृत्व म गर्छु। खबरदार। सम्माननीय प्रधानमन्त्री भनिएका अहिलेका केपी शर्मा ओली, त्यसै गरी रामबहादुर थापा बादल जो गृहमन्त्री, जनार्दन शर्मा, यदि यो केसलाई यदि फेरि पनि अजित मिर्जा जस्तै, निर्मला हत्या प्रकरण जस्तै यो केसलाई ढाकछोप गरेर, यो नरसंहारलाई ढाकछोप गरेर फेरि पनि हाम्रो समुदायलाई, शिल्पी समुदायलाई उनीहरूको माग अनुसार उचित न्याय भएन भने पहिलो वज्र चाहिँ केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा र जनार्दन शर्मालाई पहिलो प्रहार जान्छ। यदि फेरि पनि देशको नेतृत्व गर्नु छ भने सही किसिमको छानबिन, उचित छानबिन हुनुपर्छ। संसदीय चाहिँ समिति बनाएर यहाँका सरोकारवाला चाहिँ समुदायको प्रतिनिधित्व गराएर न्याय किसिमको छानबिन गर्नुपर्छ। यदि यो किसिमको छानबिन भएन भने म फेरि पनि चुनौती दिन्छु, यहाँ विद्रोह, जनविद्रोह जे जे भन्नुहोस् तपाईँ, अब हाम्रो समुदाय र अबको युवा पिँढी जो 21औं शताब्दीको, चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे चाहिँ राई लिम्बू होस्, चाहे मधेसका मधेसी युवाहरू हुन्, अब तिमीहरूको यो करतुत सहेर बस्न सक्दैनन्, तिमीहरूको अन्त्य गरेरै छाड्छन्। त्यसो भएका कारणले तिमीहरूको सद्बुद्धि यो घटनाले पलास र न्याय छानबिन गरेर पीडितलाई न्याय दियोस्। जो मृत भएका छन् त्यो मृत भएकाहरूलाई शहीद, शिल्पी समुदायका शहीद भनेर घोषणा गरियोस् र क्षतिपूर्ति होस्, पीडकलाई हदैसम्मको कारबाही होस्। म जोरदार माग राख्न चाहन्छु। यदि त्यसो भएन भने अब विद्रोह नेपाली जनताले, नेपालका युवा सचेत नागरिक जो शिल्पी समुदाय र गैर शिल्पी समुदाय सबै एकबद्ध भएर हिन्दू वर्णाश्रम व्यवस्थाको अन्त्य र तिनीहरू जस्ता कुख्यात अपराधीहरूको नेतृत्वको अन्त्य गरेर छाड्नेछन्। त्यसको नेतृत्व दलमर्दन कामीले गर्नेछ। म चुनौती दिन चाहन्छु। यो राज्य सत्तामा चाहिँ दलित बनाएका शिल्पी समुदायले मुक्ति उन्मुक्ति पाउँदैनन्, यसरी नै मरिरहनेछन्, मारिरहनेछन्। त्यसो भएको कारणले म सम्पूर्ण युवाहरूलाई, अहिले शिल्पी समुदायका युवाहरू, गैर शिल्पी समुदायका युवाहरू जो अग्रगामी विचारका युवाहरू हुनुहुन्छ, अब तपाईँ हामी एक ढिक्का भएर यो रुकुमको घटना त्यति मात्रै होइन साथीहरू, 3.5 वर्षदेखि अन्तर्जातीय विवाहकै कारण अजित मिजारलाई झुन्ड्याइएर मार्यो। उहाँको लास अहिले पनि टिचिङ हस्पिटलको मर्चरीमा कुहिएर सडिएर बसेको छ। त्यो लासलाई अहिले पनि दाह संस्कार गर्ने केपी शर्मा ओलीको चाहिँ राज्य सत्ताले गर्न सकेन। जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरूको चाहिँ राज्य सत्ताले गर्न सकेन। त्यसो भएको कारणले अब यो घटना घटेको छ। यो घटना सँगसँगै धेरै युवाहरू त्यो घटनामा चाहिँ गैर शिल्पी समुदायका युवा पनि बित्नु भएको छ। त्यस्ता युवाहरू जो चाहिँ जातीय समानताको निम्ति, जातीय अधिकारको निम्ति चाहिँ लड्नुपर्ने मैले आवश्यकता देखेको छु। अब हामी गाउँ गाउँबाट, बस्ती बस्तीबाट हामी उठ्नुपर्नेछ यो चाहिँ विभेदको अन्त्यको निम्ति र हिन्दू ब्राह्मणवादी राज्य सत्ताको अन्त्यको निम्ति। अब चाहिँ हामी डटेर नलागेसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैन। अन्त्यमा म के भन्न चाहन्छु भने जुन यो दुःखद घटना भएको छ रुकुममा, जुन चारजना चाहिँ हाम्रा युवा साथीहरूलाई चाहिँ तथाकथित हिन्दू ब्राह्मणवादी राज्य सत्ता र तिनका पक्ष पोषकहरूले जुन खालको नरसंहार गरेका छन्, यो पूर्ण रूपमा घोर आपत्ति छ, खेदपूर्ण छ। जति खेद गरे पनि, जति आपत्ति जनाए पनि यसले पुग्दैन। यो जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरू जसले चाहिँ यो समुदायलाई दलित जाति भनेर चाहिँ एउटा चाहिँ पहिचान दिन खोजिरहेका छन्, जसले चाहिँ गृहमन्त्री जसले चाहिँ यो समुदायलाई कुटी कुटी बाँधेर, डोरीले बाँधेर खोलामा फालेका छन्, अनि त्यस्ता उसलाई चाहिँ भनेको छ हाम फालेर मरे भन्ने यस्ता अपराधीहरूलाई र जसले चाहिँ अब देशको राष्ट्रको नेतृत्व गरेका छन् केपी शर्मा ओली जस्ता अपराधी, कुख्यात अपराधीहरू, जसले चाहिँ यो समुदायको चाहिँ नीति तथा कार्यक्रममा यो समुदायको एउटा पनि चाहिँ कुनै पनि कार्यक्रम नल्याउनु, यस्ता अपराधीहरूको अन्त्य गर्नका लागि सम्पूर्ण उत्पीडित जाति समुदाय र सचेत नागरिक अब एक ढिक्का भएर हामी लाग्नुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, एक हुनका लागि सबै सचेत भएर अगाडि बढौँ, यस्ता अपराधीहरूको अन्त्य गरौँ। म यही नै भन्दै मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, यति बेला हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय दलित आयोगका पूर्व माननीय र अहिले सशक्त नेकपाको एउटा केन्द्रीय नेता पनि हो। म यति बेला उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बुद्धि परियार हुनुहुन्छ हाम्रो साथमा। यति बेला उहाँले यो घटनालाई कसरी लिनुभएको छ यति बेला उहाँलाई सोधौँ।
पश्चिम रुकुम जो चौरजारी गाउँको सोती भन्ने एउटा गाउँमा एउटा दुःखद घटना घटेको छ। यो घटनाको जति निन्दा गरे पनि पुग्दैन। वास्तवमा यो घटना आजको युगमा, आजको 21औं शताब्दीको युगमा यसरी घट्नु भनेको सिङ्गो मानव जातिको र नेपालको संविधान र ऐन कानुनको समेत उपहास भएको छ। एकजना तल्लो जात, कथित तल्लो जात भनेर चिनिने भेरी नगरपालिकाका नबराज विश्वकर्मा र चौरझारी गाउँपालिकाको सुषमा मल्लबीच प्रेम भएको कारणले र यो प्रेमलाई चाहिँ विवाहमा परिणत गर्ने जुन केटा पक्षको अभियान थियो, यही कारणले गर्दाखेरि त्यहाँ एउटा दर्दनाक घटनाहरू घट्न गएको छ र त्यहाँ दलित समुदायहरू अहिलेसम्म 4 जनाको त लासै भेटिसकेको छ र अझै 2 जना बेपत्ता हुनुहुन्छ भनेपछि 6 जनाको चाहिँ अत्यन्तै क्रूर ढङ्गले चाहिँ हत्या भएको छ। यो अत्यन्तै दुःखद घटना हो र अहिले हामी 21औं शताब्दीमा छौँ र मुलुक पनि गणतान्त्रात्मक भइसकेको बेला पनि यो जातीयताको कारणले गर्दाखेरि यस्तो घटना घट्नु भनेको घोर निन्दनीय छ।
तपाईँको नेताले त भन्नुभयो 18-19 जना आएर हाम फालेर मरे, के भन्नुहुन्छ यसमा?
यो घटनाको सन्दर्भमा 12 गते संसदमा व्यापक छलफल भएको पनि मैले लाइभ हेरेँ। स्वाभाविक रूपमा दलित समुदायका हाम्रा मान्य सांसदहरूले यसको चाहिँ व्यापक रूपमा विरोध जनाएकै हो र यो यसको चाँडोभन्दा चाँडो छानबिन होस्। आजको युगमा पनि एउटा जातीयताको कारणले गर्दाखेरि यसरी क्रूर चाहिँ हत्या गर्नु भनेको चाहिँ एउटा सिङ्गो मानव जातिकै निम्ति एउटा चुनौती हो भनेर उहाँहरूले उठाउनुभयो। स्वाभाविक रूपमा अरू सांसदहरूले पनि यो घटनाको चाहिँ तथ्य सत्य ल्याउनुपर्छ र संसदीय उच्च एउटा समिति, छानबिन समिति बनाउनु छ भनेर पनि भन्नुभयो। तर त्यही क्षेत्रबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हाम्रा माननीय जनार्दन शर्माले आज किन त्यसरी बोल्नुभयो भन्ने कुरामा हामी सबै आम जनसमुदाय, दलित समुदायको चाहिँ चासोको विषय बनेको छ र अन्य समाजका चाहिँ यो समाज परिवर्तन गर्न चाहने व्यक्तित्वहरूको लागि पनि चासोको विषय बनेको छ। उहाँले किन त्यसरी बोल्नुभयो? उहाँले यो घटनालाई तोडमोड गर्न खोज्नु भएको हो या यो घटना उहाँले भने अनुसारकै हो? यो त अवश्य पनि छानबिनको क्रममा आउँछ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। तर भर्खरै हामीले हेरिरहेको छौँ, त्यो घटना उहाँले भने जस्तो छैन, मान्य जनार्दन शर्माले भने जस्तो छैन। किनभने उहाँले के भन्नुभएको छ भन्दाखेरि लकडाउनको समयमा हुल हज्जत चाहिँ 18-19 जना मान्छे आएको हुनाले गाउँलेहरूले चाहिँ उनीहरूलाई लखर्दाखेरि भेरीमा हाम फालेको भन्ने कुराहरू गर्नुभएको छ। तर हामीले हिजो एउटा लास भेटायौँ लोकेन्द्र सुनारको, उहाँले भने जस्तो देखिँदैन। हामी अहिले पनि तुलना गरौँ, उहाँले भनेको र त्यो फोटोलाई चाहिँ कम्पेयर गरौँ। उहाँलाई पुरा डोरीले बाँधिदिएको छ, उहाँको टाउको फुटेको छ। त्यसकारण हामीले के अनुमान गर्छौँ भने एउटा हतियारविहीन चाहिँ समुदायहरू एउटा चाहिँ समूहलाई चाहिँ घेराबन्दी गरेर कुटी कुटी मारेर खोलामा फालेको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो। त्यसकारण मान्यज्यूले किन यसरी बोल्नुभयो? उहाँले जवाब दिने कुरा हो, किनभने उहाँ त जनप्रतिनिधि हो, आम दलित समुदायको मत पाएर उहाँ अहिले त्यो ठाउँमा हुनुहुन्छ, पूर्व गृहमन्त्री भइसक्नु भएको छ। अझ उहाँलाई भन्ने हो भने त उहाँको पृष्ठभूमि भनेको पनि आमूल परिवर्तनको महान अभियानमा लाग्नु भएको छ। रुकुम, जाजरकोट चाहिँ सल्यान यिनीहरू भनेको चाहिँ एउटा माओवादीहरूको उद्गम क्षेत्र पनि हो। उहाँहरूले यही जातीयताको कुराहरू उठाउनु भएको छ, सामाजिक न्यायको कुरा उठाउनु भएको छ, उहाँले चाहिँ छुवाछुत भेदभावको अन्त्य गर्ने कुरा उठाउनु भएको छ, उहाँले समाज रूपान्तरण गर्ने कुरा उठाउनु भएको छ।
त्यो त देखियो नि, आज दलित समुदायलाई दलित जाति नै भनेर भन्नुभयो, जाति नै भनेर भन्नुभयो, यसमा के भन्नुहुन्छ?
त्यस कारणले मैले भन्दैछु उहाँले कुन अवस्थामा किन यसरी बोल्नुभयो, एउटा चाहिँ भयङ्कर ठुलो चासोको विषय बनाएको छ। र यो उहाँले चाहिँ अब यो घटनालाई तोडमोड गर्न खोज्नु भएको चाहिँ सामसुम पार्न खोज्नु भएको छ भने गम्भीर आपत्ति हुन्छ हामी सबैको तर्फबाट। किनभने यो त एउटा जातीयताको कुरा मात्रै होइन, यो त हत्याको कुरा छ। एकजना व्यक्तिले, एकजना पुरुषले एकजना महिलालाई प्रेम गर्न पाइँदैन, यो प्राकृतिकको नियम होइन। अनि आज विभिन्न सामाजिक सञ्जालमा पनि कुराहरू उछालिएको छ विद्वान भन्ने साथीभाइहरूले, कसैलाई कामी नै बनाएछ, कसैलाई दमाई नै बनाएछ। वास्तवमा यो एउटा चाहिँ मानव बीचको प्राकृतिक एउटा चाहिँ चलन होइन यो, एकजनाले अर्कोलाई प्रेम गर्न। अनि त्यो घटना चाहिँ दलित भएकै कारणले घटेको होइन र हामीले प्रष्ट देखेको छौँ नि, विभिन्न चाहिँ हामीलाई तथ्य प्रमाणहरूले त्यही भन्छ नि। आजभन्दा एक महिना अगाडि चैतमा उजुर पर्नु, प्रहरीकोमा गएर चाहिँ एक रात नबराज बी.क चाहिँ हिरासतमा बस्नु, भोलिपल्ट चाहिँ उमेर पुगेको छैन भनेर उमेर पुगेपछि त बिहा गराउने प्रहरीले मिलापत्ता गरेर छोडिदिनु, अनि आज फेरि यही घटना घट्नु भनेपछि त यो जातीयताको कारणले नै हो भनेर हामी सबैले अनुमान गर्नुपर्दछ नि।
अब आन्दोलनका बाटाहरू कुन कुन अवस्थामा तपाईँहरूले यो इस्युलाई लिएर जानुहुन्छ, यो घटनालाई कुन स्थितिमा पुर्याएर छोड्नुहुन्छ भनिदिनुहोस् त।
यो घटना अत्यन्तै हाम्रो लागि दुःखद घटना हो र यो समाजको लागि पनि, दलित समुदायको लागि त यो अत्यन्तै दुःखद नै हो, तर सिङ्गो समाजको लागि पनि महादुःखदायी घटना हो। यो घटनालाई हामी दलित समुदायले मात्रै आम चासोको रूपले नै आन्दोलन गर्ने कुरो होइन, यो घटनालाई राज्यले पनि गम्भीरताको साथ लिनुपर्दछ। हामीले सुन्यौँ गृहमन्त्रीले एउटा चाहिँ 5 सदस्यीय छानबिन समिति गठन गर्नुभयो सहसचिवको संयोजकत्वमा, र त्यहाँ सांसदले पनि धेरै आशंकाहरू उठाउनुभयो, यसले सही ढङ्गले चाहिँ छानबिन गर्छ गर्दैन। आजै यहाँ राजनीतिक कुराहरू उठ्यो, मान्य सांसदले नै चाहिँ यसलाई तोडमोड गर्ने कुरा गर्नु भनेर त्यहीँ संसदभित्र पनि भन्नुभएको छ। र यो गृह मन्त्रालयले चाहिँ बनाएको उच्च स्तरीय छानबिन समितिले अत्यन्तै मसिनो ढङ्गले कुनै पनि राजनीतिक प्रभावमा नपरिकन कुनै पनि जातिहरूको गन्ध नदिने तरिकाले छानबिन गर्नुपर्दछ। आम दलित समुदायको बिचमा त यो दुःखदायी घटना थियो, चासोको विषय थियो, धेरै सङ्घ संस्थाले विज्ञप्तिहरू निकाल्नु भएको छ। चाहिँ लकडाउनको समयमा पनि मैती मण्डलातिर चाहिँ एउटा चाहिँ विरोधको चाहिँ एउटा स्वरूपहरू देखाउनु भएको छ। सारा चाहिँ जिल्ला जिल्लाबाट चाहिँ सङ्घ संस्था, दलित चाहिँ सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूले चाहिँ प्रेस विज्ञप्तिहरू निकालेको छ। र यो रूपान्तरण चाहने उपल्लो जात भन्ने चाहिँ समुदायले पनि आफ्नो ढङ्गबाट सामाजिक सञ्जालमा आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ र उहाँहरूले चाहिँ यो घटनाको घोर निन्दा भर्सना गर्नुभएको छ। त्यसकारणले मैले एउटा यही समुदायको व्यक्तित्व भएको कारणले पनि के भन्छु भने आउने दिनमा यस्तो घटनाहरू घट्नु हुँदैन, सरकार चनाखो हुनुपर्छ। अहिले त हामी त गणतन्त्रमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। आज ठुलो बलिदान चाहिँ पश्चात हामीले यो उपलब्धि प्राप्त गरेका छौँ। अहिले पनि यसरी जात जातको आधारमा चाहिँ अन्तर्बिहा गर्ने सन्दर्भमा, पानी छोएको सन्दर्भमा, चाहिँ तपाईँको चाहिँ मन्दिरमा पसेको विषयलाई लिएर कुटपिट गर्नु, मारपिट गर्नु, हत्यासम्म गर्ने कुराहरू भनेको यो अत्यन्तै समाजमा नसुहाउने, नपस्ने चाहिँ सन्दर्भ भएको हुनाले सरकारले पनि यसलाई अब आउने दिनमा पनि यस्तो घटना घट्न नदिनको लागि जागरुकता अपनाउनुपर्छ, सचेतना फैलाउनुपर्छ, कानुनलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्दछ। हाम्रो चाहिँ 2068 सालको एउटा कानुन बनेको छ, त्यहाँ चाहिँ जातीय भेदभाव छुवाछुतको सन्दर्भमा छ, तर यहाँ त अहिले हत्यै भइसकेको अवस्था हो। भेदभाव र छुवाछुत गर्ने कुरा ऐनले व्यवस्था गरेकै छ, तर यहाँ हत्यै भइसकेको हुनाले कडाभन्दा कडा ती हत्याराहरूलाई कारवाही गर्नुपर्दछ। यदि गरिएन भने फेरि अर्को जिल्लामा भोलि अर्को घटना घट्न सक्छ। आज मान्छे हो, आज चाहिँ आजको युगमा टिनएजरमा चाहिँ हाम्रा चाहिँ युवा युवतीहरूले को जात, कुन जात, कुन ठुलो कुन सानो भन्ने कुराहरू गर्दैनन्, किनभने उनीहरूले मन पराएपछि प्रेम गर्ने चाहिँ एक आपसमा चाहिँ जीवन बिताउने कुराहरू गरेकै हुन्छन्। त्यस कारणले गर्दाखेरि यस्तो घटनाहरू घट्न नदिनको लागि सरकार, सबैभन्दा पहिला सरकार चनाखो हुनुपर्छ। दोस्रो रूपमा नागरिक समाजहरू, एनजिओ आइएनजिओले पनि यो सचेतना चाहिँ फैलाउने काम गर्नुपर्दछ। हाम्रो संविधानको धारा 24 र धारा 40 मा स्पष्ट व्यवस्था गरेका छ मौलिक हक अन्तर्गत। मौलिक हकलाई हामीले सामान्य रूपमा लिनु हुँदैन, त्यो मौलिक हकहरूलाई हामीले अझै ऐन बनाएर कार्यान्वयन गर्ने पक्षमा लाग्नुपर्दछ। अब पहिलाको ऐनमा हाम्रो अलिक लुज छ कि जातीय भेदभाव र छुवाछुत गरेको कसैले कसुर गर्यो भने 1 महिनादेखि 1 वर्षसम्मको कैदको व्यवस्था गरेका छ र 500देखि 10,000सम्मको चाहिँ तपाईँको त्यो चाहिँ क्षतिपूर्ति दिने कुराहरू लेखेको छ, तर त्यतिले पुग्दैन। अब ऐनलाई हामीले अलिकति संशोधन गर्नुपर्छ। भर्खरै संशोधन गरेको छ अरे भने हामीले सुनेका छौँ, हेरेका छौँ र ऐन कानुनलाई हामीले अत्यन्तै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्दछ। ती सरकारका निकायहरू जो जो छन्, पुलिस प्रशासनदेखि लिएर सिडिओ कार्यालय र यी सरकारका सबै संयन्त्रहरूमा चाहिँ ऐन कानुनको चाहिँ राम्रो ढङ्गले व्याख्या गरेको हुनुपर्दछ। र आम जनसमुदायमा यो एक्लो दलित समुदायले मात्रै यो रूढिवादीग्रस्त चिन्तनलाई परिवर्तन गर्न सक्दैन। हामी सबै एकताबद्ध लाग्नै पर्छ र यो हाम्रो अभियानलाई चाहिँ यो समाजका उपल्ला दास भनिनेहरूले पनि साथ दिनुपर्दछ र राज्य सबैभन्दा चाहिँ प्रमुख दायित्व भनेको राज्यको हुन्छ।
मान्यज्यू, यो सिङ्गो घटनालाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अत्यन्तै यो घटनाले अब विश्वव्यापी रूपमा हामीलाई चाहिँ एउटा चाहिँ विश्वकै हाम्रो समुदायदेखि लिएर मानव जातिले हेरिरहेको अवस्था छ र यो दुःखद घटना थियो र यो घट्नु हुने थिएन, घट्यो। आखिरीमा मान्छेलाई हत्या गरेर पाउनु त केही थिएन। आज ती हत्या गर्ने हत्याराहरूले पनि एउटा अत्यन्तै नराम्रो मानवीय चाहिँ उहाँहरू चाहिँ बहिष्कारमा पनि पर्नु भएको छ र कानुनी रूपमा उहाँहरू कारबाहीमा पनि परिरहनु भएको छ र यो घटनाको तथ्य सत्य आउनुपर्छ। त्यही जिल्लाबाट प्रतिनिधि गर्ने मान्यले जे अस्ति बोल्नुभयो त्यसको पछि कुनै पनि यो चाहिँ छानबिन समितिले लाग्नु हुँदैन। यसरी लाग्यो भने चाहिँ समाजमाले अर्को रूप लिन सक्छ। आज दलित समुदाय एक ठाउँ छैन, छरिएर नेपालभरि बसे पनि ती छरेका सबै मान्छेहरू एक ठाउँ हुँदाखेरि भने लाखौँ मान्छेहरू हुन सक्छन्। ती लाखौँ मान्छेहरू भोलि बाध्य भएर चाहिँ एउटा यो गलत प्रविधिको विरुद्धमा लाग्ने पर्ने स्थिति नआओस्। आज यो दलित समुदाय भनेको आफैमा कला सिप भएका समुदाय हुन्। उनीहरूले आफ्नो कला सिपलाई विध्वंसतिर प्रयोग गर्नु नपरोस्। हाम्रा होनहार युवाहरूले जुन त्यहाँ आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनहरूप्रति म गहिरो समवेदना व्यक्त गर्दछु र फेरि पनि म सरकार र यो समाजलाई यस्ता घटनाहरू घट्न नदिनको लागि विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
दलित बनाएका शिल्पी समुदायका हुनहार युवाहरूलाई आज सबैलाई लखेटी लखेटी मारे। त्यति मात्रै होइन, डोरीले पुरै शरीर बाँधेर खोलामा फ्यालिदिए। तपाईँ यति बेला नेपाल राष्ट्रिय विश्वकर्मा समाजका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, लकान्द्री सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ। यो घटनालाई यहाँले कसरी लिनुभएको छ बताइदिनुहोस् न।
धन्यवाद, नमस्कार। म रामप्रसाद लकान्द्री, नेपाल राष्ट्रिय एकीकृत विश्वकर्मा समाजको वरिष्ठ उपाध्यक्ष र अहिले हाम्रो बन्धु समाज लकान्द्री सेवा समाजको पनि म अध्यक्ष र सामाजिक सङ्घ संस्थामा सामाजिक अभियन्ता पनि हुँ म। अत्यन्तै निन्दनीय छ। अब यो नरसंहारको घटना इतिहासमा योभन्दा अगाडि यति ठुलो नरसंहारको एउटा दलित, कथाकथित दलित भनिएको जाति विभेदलाई लिएर यति ठुलो यो पाशविक जघन्य अपराधी घटना घटाइएको छ। यो घटनाले देश मात्रै होइन, विदेशमा रहेका चाहिँ हाम्रा वर्गका समुदायका दाजुभाइ दिदीबहिनी बुबा आमा सम्पूर्ण जगत रोएको अवस्था छ। मामूली घटना घटेको कसैले ठान्छ भने यो घटना मामूली घटना होइन। आज यो कुरो सुनिरहँदाखेरि यो गणतन्त्र ल्याउनको निम्ति तिनै हाम्रा चाहिँ अहिलेका चाहिँ जुन अगुवाई युद्धहरू छन्, जनार्दन शर्माहरू जस्ता यस्ता व्यक्तिले व्यक्तिको जिल्लामा क्षेत्रमा यस्ता घटना घट्नु, जुन रुकुम जिल्लामै 10 वर्ष जनयुद्धमा सबैभन्दा धेरै दलित को सङ्ख्या को मृत्यु भएको जिल्ला हो। यो गणतन्त्र ल्याउनको लागि यस्तो घटना त्यही क्षेत्रमा त्यही जिल्लामा यो नरसंहारको घटना घटेको छ भने त्यो त्यति धेरै ठुलो सङ्ख्यामा चाहिँ ज्यान गुमाउनु गणतन्त्रका लागि के का लागि? आज यो दुःखको कुरा छ। भनिएको छ लकडाउनको बेला चाहिँ 18-19 जनाको एउटा जत्था आएर चाहिँ अपहरण गर्ने चाहिँ एउटा चाहिँ न्यायिकले आएको थियो। त्यो लकडाउनमा आएर चाहिँ अपहरण गर्ने चाहिँ खालको शैलीमा आएको कारणले गर्दाखेरि गाउँ सबै चाहिँ मिलेर चाहिँ उनीहरूलाई लखेट्दाखेरि लखेट्ने क्रममा उनीहरूका चाहिँ आफू आफ्ना इच्छाले भने जस्तो हिसाबले चाहिँ खोलामा हाम फालेर चाहिँ खोलो तौरिन नसक्दाखेरि मृत्यु भएको भन्ने कुराहरू पनि आएका छन्।
तपाईँ एउटा वरिष्ठ विश्वकर्मा समाजको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अब तपाईँले यो घटनाको विरुद्धमा के कस्ता कुराहरू परिचालन गर्दै हुनुहुन्छ?
अहिले हाम्रो विश्वकर्मा एकीकृत विश्वकर्मा समाजको तर्फबाट हिजो मात्रै हामीले एउटा यो घटनाको घोर भर्सना गर्दै विज्ञप्ति दिएका छौँ र त्यति मात्रै नभइकन गृह मन्त्रालयले एउटा सहसचिवको संयोजकत्वमा एउटा चाहिँ छानबिन समिति गठन गरेको छ। त्यो सहसचिवको छानबिन समिति मात्रै नभइकन एउटा संसदीय छानबिन समिति बनाउनु पर्छ। त्यसमा पनि हाम्रो वर्गका चाहिँ व्यक्तिहरूको पनि त्यसमा सहभागी हुनुपर्छ, तब मात्रै यसको सत्य तथ्य कुराहरू बाहिर आउन सक्छ भन्दै चाहिँ यो विज्ञप्ति पनि हामीले दिएका छौँ। र त्यति मात्रै नभइकन जुन आजभन्दा केही समय अगाडि, केही महिना अगाडि त्यो मल्ल थर्की युवती र नबराज बी.क.को बिचमा चाहिँ प्रेम सम्बन्ध रहँदै आएको र विवाह गर्ने चाहिँ कुराहरू उहाँहरूको चल्दै आउँदाखेरि केटीको कम उमेर भएको कारणले गर्दाखेरि एउटा सम्झौता, अलिक पछि विवाह गर्ने भन्ने खालको सम्झौता पुलिस प्रहरी चौकीमै भएको र त्यो पछाडि जुन 10 गते जुन त्यो जत्था त्यहाँ जानुको कारण चाहिँ के पाइयो भने मेरो पेटमा बच्चा छ, मेरो पेटमा बच्चा छ र मेरो विवाह चाहिँ अरू नै केटाहरूसँग गरिदिन आँटेको भएको कारणले त आजै आइज, तर एक्लै नआइज है, पहिला पनि चाहिँ अलिकति अभद्र व्यवहारले चाहिँ अब कुटाइ पिटाइसम्म भएको हुँदाखेरि एक्लै चाहिँ नआइज, केटालाई केटीले नै भनेको कारणले गर्दाखेरि केटाको पक्षबाट, नबराज बी.क.को पक्षबाट चाहिँ 19 जना साथीहरूलाई ल मेरो आज चाहिँ दुलै ल्याउने दिन छ, तपाईँहरू साथ दिनुहोस्, जाऊँ भनेर चाहिँ उनीहरू गए। त्यहाँ पुगिसकेपछि उनीहरूको भनाइ, पीडित पक्षकै भनाइ के छ भने हामी घरमा नपुगी 30 मिटर चाहिँ ओरै पुगिसक्दाखेरि केटीको आमाले ए तँ डुमको शब्द प्रयोग गरेको छ, तँ डुम चाहिँ फेरि आइस, अब मर्छस् तँ, अब बाँच्दैनस्, यहाँबाट तँ चाहिँ जिउँदो फर्किँदैनस् भनेर केटीले यी शब्दहरू चाहिँ केटीको आमाले भन्दाखेरि त्यो समयमा अब यहाँ राम्रो स्थिति हुँदैन, अब हामीहरू अहिले जाउँ भनेर चाहिँ उहाँहरू सर्लक्कै फर्किए। त्यसमा पनि केटा नवराजलाई चाहिँ उनीहरूले चिनिहाल्लान् कि भनेर ती साथीहरूले चाहिँ मास्क पनि लगाएको थियो भनेर भनेका छन् र उनीहरूले त्यसको कुनै पनि त्यो केटीका आमाले भनेको कुराको कुनै प्रतिकार नगरी सर्लक्क फर्किएर उनीहरू जाँदा लगभग 1-1.5 किलोमिटर चाहिँ पर पुगिसकेपछि चारैतिरबाट चौतर्फी त्यो गाउँका स्थानीयवासीहरू सबैले चाहिँ लखेटेर चौतर्फी आक्रमण गरेर चौतर्फी घेराबन्दी गरेर चाहिँ उनीहरूले कतैपट्टि पनि काहीँ पनि भाग्ने ठाउँ चाहिँ नदिने गरी चाहिँ उनीहरूले चाहिँ घेराबन्दी गरेर चाहिँ आक्रमण गरिसकेपछि जसलाई जेले भेट्छन् त्यसैले खुर्पा खुकुरी हँसिया लाठी ढुङ्गा यी सबै कुराहरू प्रयोग गरेर चाहिँ उनीहरूलाई कुटी कुटी हात खुट्टा भाँचेर टाउको फुटाएर अनि खोलामा फ्याँकिदिएको कुरा ती अहिले चाहिँ घाइते पीडित पक्षहरूको भनाइ हामीले सुनेका छौँ र त्यो सुन्नमा आएको छ।
राष्ट्रिय विश्वकर्मा समाज जुन छ यो नेपालभरि नै प्रायःसो विस्तार भइराखेको छ। यो आन्दोलनको यसले कस्तो खालको भूमिका निर्वाह गर्छ त?
हामी सबैको लागि एउटा दलित गैर दलित का लागि पनि एउटा दुःखद घटना छ। यसको निम्ति आजभन्दा अगाडि जुन किसिमले यिनै विभेदका कारणले घटेका घटनाहरू छन्, यी घटना अनगन्ती घटना छन्, अनगन्ती युवा युवतीको चाहिँ हत्या भएको छ। अहिलेसम्म पनि अब चाहिँ हस्पिटलमा न्याय नपाएको कारणले गर्दाखेरि लास वर्षौँदेखि त्यत्तिकै पडिराखेको तपाईँ हामी सबै जानकार छौँ। त्यसले गर्दाखेरि यी र यस्ता घटनाहरू अब पनि निरन्तर श्रृङ्खलाबद्ध हिसाबले नघट्लान् भन्न सकिँदैन। त्यसले गर्दा हाम्रो सिङ्गो दलित समुदाय अनि हाम्रा सङ्घ संस्था सबै ठाउँबाट सबै क्षेत्रबाट हामीले एकजुट भएर एकसाथ उठेर यसलाई चाहिँ व्यापक रूपले चाहिँ दबाब दिन सकेनौँ भनेदेखि सबैजना सशक्त हुनुपर्छ, त्यसको विकल्प छैन।
हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँले यो घटनालाई के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
सुन्न पनि गाह्रो हुने खालको चाहिँ घटना घटेको छ भने यस घटनाको लागि हाम्रो तमाम समुदायको चाहिँ दबाब सशक्त हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। चौतर्फी सबै देशभरि देश विदेशदेखि चाहिँ एउटा जनदबाब चाहिँ यसमा सिर्जना हामीले गर्न सक्नुपर्छ र विश्वकर्मा समाजको पनि तमाम सङ्घ सङ्गठन सबैतिर चाहिँ आह्वान यही किसिमले चाहिँ विश्वकर्मा समाजले पनि गरिरहेको अवस्था छ। भन्दै यो घटनाका दोषीहरू छानबिन गरेर दोषीहरू पत्ता लगाएर चाहिँ यो घटनाका दोषीहरूलाई चाहिँ कारबाही हुनु पर्यो र जुन घाइते पीडितहरू हुनुहुन्छ ती घाइते पीडितहरूको उपचार हुनु पर्यो। जुन मृतक अहिलेसम्म जुन घोषणा हुनुभएको छ ती मृतकको चाहिँ उचित क्षतिपूर्तिसहित उहाँहरूले न्याय पाउनुपर्छ र अरू जुन बेपत्ता दुईजना हुनुभएको छ उहाँहरूको पनि चाहिँ तत्काल खोजी भएर चाहिँ जानकारी हामीले पाउन सक्नुपर्छ भन्ने चाहन्छु। धन्यवाद।
Subscribe now and press the bell icon. Never miss an update from Tips Official.